केही योगदान गरेको छु सार्वजनिक क्षेत्रमा। यो लामो समयसम्म यो कर्मचारी भएर यो विद्युत क्षेत्रमा लामै समय मैले करिब 30 वर्ष काम गरेँ र आफूले 30 वर्ष काम गर्दाखेरि धेरै कार्यालयहरूमा धेरै संस्थाहरूलाई लिड गर्ने मौका पनि पाएँ। चिलिमेदेखि लिएर विद्युत प्राधिकरणको कार्यकारी प्रमुखको हैसियतले मैले धेरै वर्ष काम पनि गर्ने मौका पाएँ र देशको विकराल समस्याहरूलाई समाधान गर्ने मौका पनि पाएँ र देशमा एउटा आर्थिक उन्नतिको र स्थानीय जनताको अपनत्व कसरी चाहिँ जलविद्युतमा चाहिँ स्थापित गर्नुपर्छ भन्ने एउटा मोडल पनि हामीले चिलिमे जलविद्युत कम्पनीबाट स्थापित गरेको मोडल थियो र त्यहाँबाट हामीले एउटा मोडल स्थानीय जनताको अपनत्व, स्थानीय जनतालाई कसरी जलविद्युतबाट समृद्धतर्फ अगाडि बढाउन सकिन्छ भन्ने पहिलो मोडल हामीले सुरुवात गरेका थियौँ। आज देशैभरि त्यो मोडल चाहिँ स्थापित भएको छ र चिलिमीसँगै हामीले विद्युत प्राधिकरण आयौँ। देशमा विकराल लोड सेडिङ अन्त्य भयो। सधैँ घाटामा रहेको संस्था नाफामा ल्यायौँ। अरबौँको घाटाको संस्थालाई खरबौँ नाफामा हामीले बदल्न सक्यौँ र नेपालको हरेक गाउँ गाउँमा विद्युत पुर्याएर उज्यालो बनाउन सक्यौँ। हरेक व्यक्ति व्यक्ति घर घरमा अहिले विद्युत पुगेको छ। यो मेरो लागि र हाम्रो नेपालको लागि एकदमै महत्त्वपूर्ण विषय चाहिँ हरेक व्यक्तिले बत्ती पाउनु चाहिँ एकदमै महत्त्वपूर्ण हो। लोड सेडिङ अन्त्य, सहरी क्षेत्रको विद्युत चाहिँ 24 घन्टा पाउनलाई लोड सेडिङ अन्त्य भनेका थियौँ। जहाँ बत्ती नै पुगेको थिएन त्यहाँ बत्ती पुर्याउने काम चाहिँ हाम्रो ठुलो च्यालेन्जको रूपमा, ठुलो चुनौतीको रूपमा थियो। त्यो हामीले सम्पन्न गरेका छौँ र नेपालमा मात्रै होइन, विद्युत हामीले आयात मात्रै गर्नुपर्ने स्थिति थियो जुन बेला म आएको थिएँ। त्यसलाई अन्त्य गर्दै हामीले निर्यात गर्न सफल भयो। भारत र बङ्गलादेशसम्म हामीले नेपालको जलविद्युत निर्यात गर्न सफल भयौँ। विगत वर्षमा मात्रै करिब 18-20 अरबको विद्युत निर्यात गर्न सफल भएको छ। बिस्तारै विद्युत निर्यात बढ्दैछ। अरबौंको विद्युत भारत र बङ्गलादेशसम्म निर्यात हुँदैछ। यो ऊर्जा क्षेत्रमा एउटा चाहिँ मोडल स्थापित भएको छ। यो ऊर्जा क्षेत्रको कारणले धेरै क्षेत्रमा आर्थिक क्षेत्रमा ठुलो ठुलो प्रभाव परेको छ। तपाईँले अहिले देख्नुहुन्छ धेरै चार्जिङ स्टेसनहरू जहाँ चाहिँ।